एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम, बडो गम्भीर कार्यक्रम मैले आज बिहान सुनेको थिएँ। आजभोलि यहाँ एउटा प्रवृत्ति के छ भने यी बुढाबुढी जति काम छैन, यिनलाई डोका हालेर ल भिडबाट खसालौँ भने जस्तो गरी प्रचार भएको सुन्नुभएको छ तपाईँहरूले। हामीले के ठान्यौँ भने जेनजी आन्दोलनको मर्म र भावना अनुसार हामीले आफूलाई अब पुरानै रूपमा राख्न हुँदैन, हामीलाई बदल्नै पर्छ भन्ने सन्दर्भमा नै हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रियालाई तीव्रता दियौँ। सञ्चालक कमरेडलाई हामीले नेपाली कम्युनिस्ट पार्टी गठन गरे यता देशका विभिन्न भागमा एकता सन्देश सभाहरू सञ्चालन भइरहेका छन् र त्यसै सन्दर्भमा सङ्खुवासभा जिल्लाको सदरमुकाममा आयोजित यो सन्देश सभाका सभाध्यक्ष कमरेड, हामी सँगै आएका छौँ, धेरैजसो कार्यक्रममा सँगै गएका पनि छौँ। हाम्रो पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, अतिथि कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँसम्म आइपुग्दा मलाई लाग्छ तपाईहरूले यो कार्यक्रम के को लागि आयोजना भयो, पार्टीको के उद्देश्य हो, के कार्यक्रम छ भन्ने बारेमा जानकारी पाइ नै सक्नु भएको छ। कमरेड माधव कुमार नेपालसम्म आइपुग्दा हामी के चाहन्छौँ भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। अनि कलाकार कमरेडहरूले, गायकहरूले र यहाँको सांस्कृतिक झाँकी सहितका नृत्यहरूले पनि एउटा सन्देश यहाँ गइ नै सकेको छ। त्यसकारण मैले अब धेरै लामो तिनै कुरालाई दोहोर्याउन आवश्यक देखेको छैन। म संक्षिप्तमा तपाईहरू सबैको ध्यान दुई चारवटा कुरातिर आकर्षित गर्न चाहन्छु। हामी सबैले महसुस गरेका छौँ, गएको भदौ 23 र 24 गतेका दिन नेपालमा जे जस्ता राजनैतिक घटनाक्रमहरू अगाडि आए र नयाँ पुस्ताका युवाहरूले, जसलाई जेनजी पुस्ता भनियो, ती युवाहरूले 23 गते जस्तो प्रदर्शन गरेर जे कुराको माग गरे ती असाधारण महत्त्वका थिए र छन्। उनीहरूले भ्रष्टाचारको अन्त्य हुन पर्यो भन्ने कुरालाई प्रमुखताका साथ उठाए र युवाहरूलाई स्वतन्त्रतापूर्वक आफ्ना कुराहरू भन्न दिन पर्यो, मिडियामाथिको प्रतिबन्ध हटाउनु पर्यो भने सुशासनको कुरा गरे र पार्टीहरूलाई घचघच्याउने काम पनि गरे। अघि यहाँ पूर्व वक्ता कमरेडहरूले राखि नै सक्नु भएको छ। र त्यो 23 गतेको आन्दोलनले हामी सबैलाई आफ्नो आत्मसमीक्षा गर्न प्रेरित गर्यो। हामीले जे गरेका छौँ के ठिक भइराखेका छ त? हाम्रो कुराहरूबाट, हाम्रो कामहरूबाट जनतामा र युवाहरूमा सन्तुष्टि छ त भन्दा छैन भन्ने देखियो र आत्मसमीक्षा गर्न राजनैतिक नेतृत्वलाई, पार्टीहरूलाई एउटा चुनौती पनि, एउटा अवसर पनि युवाहरूले प्रदान गरे। आदरणीय जनसमुदाय, मैले लामो व्याख्या गर्दै छैन। 24 गते जुन विध्वंस भयो, आन्दोलनभित्र घुसपेट भयो, आन्दोलनमा जेनजी पुस्ताका युवाहरूको पवित्र भावना माथि घुसपेट भयो, हाइज्याक भयो, अनेक शब्द युवाहरूले नै प्रयोग गर्नुभयो। 24 गते सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि नेपालका सबै ऐतिहासिक धरोहरहरू जले खरानी भए, सबै प्रमुख पार्टीका कार्यालयहरू जलाइए, प्रहरीका सयौं र हजारौं चौकीहरू जलाइए, हतियारहरू लुटिए। यस्तो लाग्थ्यो नेपाल केही घण्टा राज्यविहीन जस्तो देखियो। हाम्रो सुरक्षा संयन्त्र निरीह जस्तो देखा पर्यो। यो निकै नै असाधारण र भयावह स्थिति नेपालमा देखियो। त्यसकारण त्यो आन्दोलनले एकातिर राम्रो कुरा के भयो भने इमान्दार पार्टीहरू, असल पार्टी र नेता कार्यकर्तालाई आत्मसमीक्षा गरेर आफूलाई बदल्न प्रेरित गर्यो भने 24 गतेको विध्वंसले राष्ट्रको निम्ति नयाँ ढङ्गले सोच्नै पर्ने, नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम सहित जनताको तागत निर्माण गर्नै पर्ने त्यो सन्देश थियो। राष्ट्र असाधारण सङ्कटमा देखियो। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, आज तपाईहरुलाई पनि भन्न चाहन्छु। सम्भवतः सुगौली सन्धिको बेलामा अंग्रेज भारतसँग लडाईँपछि जुन अपमानजनक सन्धि भयो, त्यसपछि यति ठुलो सङ्कटमा यो राष्ट्र सायद कहिल्यै थिएन। यस्तो सङ्कटबाट गुज्र्यौँ हामी। अब त्यो सङ्कटबाट कसरी निकास दिने भन्ने कुरामा एउटा संयोग भनौँ, सौभाग्य भनौँ, राष्ट्रपतिजी र प्रधान सेनापतिजीले मलाई र कमरेड माधव कुमार नेपाललाई 26 गते राति राष्ट्रपति निवासमा बोलाउनु भयो। सङ्कट निकै चर्को छ र यो सङ्कट कसरी समाधान गर्ने, देश अझै ठुलो दुर्घटनामा जाने हो कि झन्डै 70-75 वर्ष लडेर ल्याएको संविधान खारेज पो हुने हो कि, राष्ट्रपति संस्था हट्ने हो कि, गणतन्त्र जाने हो कि, या नेपालका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका जनताले जे जति अधिकार प्राप्त गरेका छन् ती अधिकार खोसिने हुन् कि भन्ने थियो 26 गते राति। सायद तपाईहरुले पनि सुन्नुभयो होला, 25 गते राति त नारायण हिटी सफा हुँदै थियो, ल अब त्यहाँ श्रीपेच लगाइदिने रे कसैले लगेर भन्ने पनि निकै ठुलो हो हल्ला थियो काठमाडौँमा। 26 गते अर्को केही दुर्घटना हुने हो कि भन्ने संशय, आशंका देशभरिको जनतामा थियो। यो राष्ट्रको भविष्य के हुने होला, यो देश र यो जनताको भविष्य के हुने होला भन्ने सन्तास सर्वत्र फैलिएको थियो। त्यस्तो बेलामा पञ्चायत विरोधी आन्दोलनको नेतृत्व गरेका प्रमुख पार्टी र नेताहरू अनि जनयुद्ध र जनआन्दोलन मार्फत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेल्ने पार्टी र नेताहरू, नेताको हिसाबले कमरेड माधव कुमार नेपाल र म, हामी दुईजना नै राष्ट्रपति भवनमा गएर रातभरि बसेर तत्काल सङ्कट के गरी टार्ने, संविधान के गरी बचाउने, राष्ट्रपति संस्थालाई के गरी बचाउने, गणतन्त्रलाई के गरी बचाउने र आउँदै गरेको यो भयावह दुर्घटनाबाट देशलाई र जनतालाई के गरी रक्षा गर्ने भन्ने चुनौतीको बीचमा हामीले त्यहाँ केही न केही भूमिका खेल्ने अवसर प्राप्त गर्यौं। त्यही भूमिका र सहजीकरण समेतका कारण, म यही मात्रै भनेको छैन, हामीहरूको सहयोग सहजीकरण समेतका कारण अन्तरिम सरकार बनाउने सहमति भयो र निर्वाचनतिर जाने सहमति पनि भयो। यद्यपि हामी संसद तत्काल विघटन गर्न चाहँदैनथ्यौँ, तर परिस्थिति यति जटिल थियो, राष्ट्रपतिजीले बल गर्दा गर्दै पनि, हामीले बल गर्दा गर्दै पनि संसद चाहिँ बचाउन सकिने स्थिति भएन। तर हामीले अन्तरिम सरकार बनाउने र निर्वाचन चाहिँ संविधानको प्रावधान अनुसार नै 6 महिना निर्वाचन घोषणा गर्ने अनि प्रधानमन्त्रीको नियुक्ति त्यति बेलाका काम चलाउ भइसकेका केपी ओली प्रधानमन्त्रीले उनको सिफारिसमा, केपी ओलीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र अनि प्रधानमन्त्रीले क्याबिनेट बसेर त्यहाँबाट संसद विघटन र निर्वाचन घोषणा गर्ने कुरा भयो र त्यसै अनुसार नै चिजहरू अगाडि बढ्यो। आदरणीय जनसमुदाय, मैले यति पृष्ठभूमिमा तपाईहरुलाई यो कुरा किन राखेको छु भने कस्तो भयावह स्थितिबाट गुज्रेर हामी यहाँ आइपुगेका छौँ र हामीले के ठान्यौँ भने जेनजी आन्दोलनको मर्म र भावना अनुसार हामीले आफूलाई अब पुरानै रूपमा राख्न हुँदैन, हामीलाई बदल्नै पर्छ भन्ने सन्दर्भमा नै हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रियालाई तीव्रता दियौँ। यद्यपि एकताको पक्षमा हामी पहिला पनि थियौँ, तर यो परिवर्तित राजनीतिक परिस्थितिमा देश बचाउनको लागि, जनता बचाउनको लागि र आन्दोलनका उपलब्धि बचाउनको निम्ति सबभन्दा पहिला त हामीले वामपन्थी र समाजवादी धाराका पार्टीहरू जो राष्ट्रप्रति देशभक्त छन्, इमान्दार छन्, जो आन्दोलनप्रति इमान्दार छन्, सम्भव भए जति सबैलाई एकताको सूत्रमा बाँध्नुपर्छ भन्ने निर्णय गर्यौं। त्यो निर्णय पनि सबभन्दा पहिला गरेको कमरेड माधव नेपाल र मैले नै हो। यहाँहरू कोही कन्फ्युजनमा नपर्नु होला। गर्दै जाँदा अहिले 17वटा औपचारिक ढङ्गले 17वटा पार्टीहरूसँग हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएका छन् र पछिल्लो पटक तपाईहरुले थाहा पाउनुभयो नागरिक उन्मुक्ति पार्टीसँग पनि हाम्रो पार्टी एकता भयो र आज बिहान मात्रै सबै कागजपत्र दस्तावेज हस्ताक्षर गरेर निर्वाचन आयोगमा पुर्याइएको छ। नागरिक उन्मुक्ति पार्टी तपाईहरुलाई थाहा छ, अलि बढी थारूहरूमा आधारित र अन्यत्र पनि छ। त्यो पार्टीका 12 जना प्रदेशमा सांसद छन्, 4वटा केन्द्रमा सांसद थिए, 99 जनप्रतिनिधि त एउटै जिल्लामा छन् कैलालीमा, र थुप्रै पालिकाहरू पनि छन्। त्यस्तो पार्टीसँग सबभन्दा पछि एकता भयो र अहिले नेपाली कम्युनिस्ट पार्टी औपचारिक ढङ्गले 17वटा पार्टी एकताबद्ध भएको पार्टीका रूपमा रहेको छ भने हजारौंको संख्यामा हामीले धनगढीदेखि जनकपुर हुँदै सुर्खेत र काठमाडौँको सन्देश सभासम्म जाँदा हजारौं नेता कार्यकर्ताहरू विभिन्न पार्टीहरूबाट यो पार्टीमा एकताबद्ध हुनुभएको छ। फेरि अलग अलग अहिले भर्खर पनि यहाँ पार्टी एकता हुँदैछ। यस्ता कार्यक्रमहरू सर्वत्र भएका छन्। तपाईहरुले सायद हेर्नुभएको होला, हाम्रो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा झन्डै बिहानै बेलुका पार्टी प्रवेशको लहर चलेको चलेकै छ। अब एउटा एकताको धारा र यो एकताको बलमा नेपाली जनताको एकता, तराई मधेसदेखि पहाड हिमालसम्म सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई एकताबद्ध गरेर राष्ट्र जोगाउने सङ्कल्प हामीले लिएका छौँ। यो त्यसकारण यो सङ्कल्प सभा पनि हो हामीले भनेका छौँ। एकातिर हामीले कसैलाई जबरजस्ती एकतामा आऊ भनेको होइन, भनेर आउने कुरा पनि छैन। हामीले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो विचार प्रयोग गरेर, आफ्नो एजेन्डासँग सहमत हुनेहरूलाई स्वेच्छापूर्वक यो राष्ट्र जोगाउने सङ्कल्पसहित, जनता जोगाउने नयाँ सङ्कल्पसहित, आफै परिवर्तित हुने सङ्कल्पसहित हामी यो एकतामा छौँ। तपाईहरुले देखिराख्नु भएको छ। मैले यो कुरा किन तपाईहरुलाई भन्न चाहिराखेको छु भने अर्को एउटा प्रवृत्ति र शक्ति पनि छ जसले पनि एकताको कुरा गरिराखेको छ। आज बिहान मात्रै सायद तपाईहरुले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम, बडो गम्भीर कार्यक्रम मैले आज बिहान सुनेको थिएँ। म आदरणीय जनसमुदाय तपाईहरू सबैलाई यो कुराप्रति गहिरो गरी विचार गर्न अपिल हुन, कति अपहरण हो होइन त्यो त भोलि घटनाक्रम देखिँदै जाला, देखिँदै जाला। किनकि हामीले अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति पनि देखेका छौँ, हामीले बङ्गलादेश दिनदिनै हेरेका छौँ, हामीले अलि अगाडिको श्रीलङ्का पनि हेरेकै हो, हामीले इन्डोनेसियामा के भएको छ त्यो पनि हेरेकै छौँ। जेनजी भनेर चाहिँ कसले उठाउने गरेर त्यो भित्र घुसपेट गरेर के गर्न कसले खोजेको हो भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुले थाहा पाइराख्नु भएकै होला। म अहिले धेरै नाम लिएर भन्न उचित ठानेको छैन, तर तपाई हामीले बुझेनौँ र विचार, विवेक, इतिहास, निष्ठा, त्याग र बलिदान भएका पार्टी र नेताका कुरा पत्याउन छोडेर भुइँफुट्टा न इतिहास छ, न विचार के हो भन्ने कुरा क्लियर छ, न निष्ठा छ, न बलिदानको इतिहास छ। त्यस्ताको सोसियल मिडियामा गरिएका प्रचारबाजी र होहल्लाकै भरमा हामी भ्रमित भयौँ भने देश फेरि दुर्घटनामा पर्ने खतरा छ। मैले यो कुरा आज तपाईहरुको अगाडि अलि गम्भीर रूपले भन्न चाहेको छु। फेरि अर्को दुर्घटना हुने खतरा छ। त्यसकारण तपाई हामीले विचारलाई ध्यान दिउँ, विवेकलाई सम्मान गरौँ, इतिहासलाई सम्मान गरौँ। एक थरी मान्छेहरू तथाकथित पुस्ता हस्तान्तरण भनेर होहल्ला गरेका छन्। मानिसहरूलाई कहिलेकाहीँ हो क्यारे यो पुराना अनुहार भन्दा त बरु नयाँ चाहिँ भए राम्रो हुन्थ्यो कि भन्ने लाग्ने पनि गरेको पनि देखिन्छ। तर मैले के भन्ने गरेको छु भने यो गलत हो। एउटा समाज व्यवस्थित रूपले चल्नको लागि त्यो समाजमा वृद्धहरूको अनुभव, उनीहरूले इतिहासमा खेलेका भूमिकाहरूको पनि आवश्यकता त्यत्तिकै हुन्छ। जति प्रौढहरू सक्रिय जीवन बिताउने एउटा अर्को समुदायको भूमिका पनि त्यत्तिकै हुन्छ भने युवा र नवयुवाको भूमिका पनि उत्तिकै मिलेर तिनटै उमेर समूहका क्षमता र अनुभवहरूलाई जोडेर मात्रै एउटा समाज सही ढङ्गले गतिशील हुन सक्छ। तर आजभोलि यहाँ एउटा प्रवृत्ति के छ भने यी बुढाबुढी जति काम छैन, यिनलाई ढोका हालेर ल भिडबाट खसालौँ भने जस्तो गरी प्रचार भएको सुन्नुभएको छ तपाईँहरूले। आफ्नो आमालाई बाबालाई सम्मान गर्न नसक्ने छोराछोरी के असल छोराछोरी हुन सक्छन्? कदापि हुन सक्दैनन्। आफ्नो छोराछोरीलाई माया नगर्ने बाआमा असल बाआमा हुन सक्छन्? कदापि सक्दैनन्। त्यसकारण सबै पुस्ताको अनुभव र क्षमताबाट नै राष्ट्र र समाज चलिराखेको छ। तर आजभोलि एक थरी सोसियल मिडियामा होहल्ला गर्नेहरू सबै अनुभवलाई नकार्ने, अनुभव इतिहासका अनुभवलाई अस्वीकार गर्ने, इतिहासमा गरेका त्याग बलिदान र शहीदहरूलाई अपमानित गर्ने, इतिहासमा भूमिका खेल्ने पार्टीहरूलाई अपमानित गर्ने एउटा प्रवृत्ति अदृश्य शक्तिले चलाएको छ। तपाईहरुले बुझ्नुहोला, मैले अदृश्य शक्ति शब्द भनेको छु। त्यो अदृश्य शक्तिले यो रूपमा समाजलाई भ्रमित पार्ने, जनतालाई भ्रमित पार्ने, जनताको एकता टुटाउने र यो राष्ट्रलाई अर्कै ठाउँमा पुर्याउने। किनकि नेपाल भूराजनैतिक हिसाबले विशाल चीन र भारतको बीचमा छ। चीन र भारत दुईटै उदाउँदो शक्ति हुन् अहिलेका विश्वका भने पुराना अति महाशक्तिहरूको लागि नेपालको भूमि चाहिएको छ। दुईटै हाम्रा छिमेकीहरूलाई कन्ट्रोल गर्नको लागि नेपाली भूमि रणनैतिक रूपले धेरै महत्त्वपूर्ण ठानेर नै यहाँ कुनै न कुनै रूपले अस्थिरता ल्याउने, स्थिरता हुन नदिने, विकास निर्माणमा भएका कामहरूलाई मान्यता नदिने यहाँ राजनीतिक नेतृत्वले खेलेको भूमिकालाई मान्यता नदिने। मलाई अनौठो के लाग्छ, अहिले हामी नेपाली कम्युनिस्ट पार्टी भनेर जे जति पार्टीहरू एकतामा आएका छौँ, हामी पछिल्लो झन्डै 1.5 वर्षदेखि प्रतिपक्षवाला पार्टी हौँ। हामी तपाईहरुले देख्नु भएको छ, हामी प्रतिपक्षवाला पार्टी हौँ, हामी सरकारमा थिएनौँ। हामीले भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाए बापत भ्रष्टाचारलाई जोगाउन चाहनेहरूले हामीलाई सरकारबाट बाहिर निकालेका थिए। तपाईहरुलाई थाहा छ, हामीले देशभरि अभियान चलाएका पनि थियौँ भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, र हामी एक किसिमको आन्दोलनमै थियौँ। तर हामीलाई पनि जो प्रतिपक्षमा थियो र भ्रष्टाचारका विरुद्ध आन्दोलन गरिरहेकै छ त्यसलाई पनि अरू जस्तै हुन् भनेर हामी सबैलाई किन आरोपित गरियो? आदरणीय जनसमुदाय, तपाईहरुले विचार गर्नुभएको छ, भ्रष्टाचारका विरुद्ध लड्ने र भ्रष्टाचारको रक्षाको निम्ति काम गर्ने उस्तै हुन्छन् त। अनि भन्ने गरियो nepotism, nepo baby, nepo kids. नेपालमा त तपाई हामीले पहिलोचोटि सुन्यौँ होला, तर संसारमा यो धेरै पुरानो फर्मुला हो, साम्राज्यवादीहरूले जनतालाई भ्रमित पार्नको लागि अपनाउने गरेको। नेताका छोराछोरी। म यति मात्रै भन्न चाहन्छु के लोकतन्त्र र समाजवादको निम्ति लडेका नेताहरूका छोराछोरी मात्रै नेपो किड्स हुन्, या हिजोको राजा महाराजाका छोराछोरी नाति नातिना नेपो किड्स होइनन्? अनि राप्रपा राणा राजाहरूको घर चाहिँ केही छुन नपर्ने, कम्युनिस्ट र काङ्ग्रेसका चाहिँ बाँकी नराख्ने भन्ने कहाँबाट आयो यो? यो सही हो? यही कुरा हो त? बिल्कुल होइन। त्यसकारण हामी एउटा नितान्त जटिल परिस्थितिमा पनि छौँ, चुनौतीपूर्णमा नै छौँ र हामीले आफूलाई बदल्ने आँट गरेनौँ भने, हामी बदलिएनौँ भने र हामीले राष्ट्रिय शक्ति निर्माण गर्न सकेनौँ, देशभक्तहरूको, वामपन्थी र क्रान्तिकारीहरूको, समाजवादी धाराहरूको विशाल शक्ति बनाउन सकेनौँ भने देश अझै ठुलो दुर्घटनामा पर्ने खतरा देखेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र तपाईहरूसँग अपिल गर्दै देशभरि अभियानमा हामी हिँडिरहेकै छौँ। म तपाईहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी यो अभियान राष्ट्रप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारीका कारण हामी रात दिन नभनिकन खटेका छौँ। मानिसहरूले कहिलेकाहीँ भन्ने गर्छन्, हुन त माधवजीलाई र मलाई हेरेर भने हो कि को कोलाई हेरेर भनेको हो, हामी बुढाहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई भनेर आरोपित पनि गर्छन्। हामीलाई आरोपित गर्नेहरू हामीभन्दा बुढा छन्, फेरि जसले हामीलाई त्यसो भन्छन् ती भन्नेहरू हामीभन्दा 2-4 वर्ष जेठा छन्। जेनजीले युवा युवा भने बिचरा आखिर प्रधानमन्त्री ल्याउँदा त हामीभन्दा 2 वर्ष जेठै प्रधानमन्त्री ल्याएर राखेका छन्। दोस्रो तेस्रो कुरा फेरि हामीले भनेका छौँ युवाहरूलाई, नवयुवाहरूलाई र हामीलाई आरोप लगाउनेहरूलाई, आऊ हामीसँग प्रतिस्पर्धा गर। केमा प्रतिस्पर्धा गर्न पर्ने हो? दौडमा गर्ने हो कि लिग लिगमा चाहिँ उहिले कसको पालामा द्रव्यशाहको पाला जस्तो दौड लगाउनु परे पनि हामी तयार, युवाहरूसँगै दौडिन पनि हामी तयार, एक्सर्साइज गरेर मेहनत गर्न र पसिना बगाउन पर्ने भने पनि हामी तयार, देशभरि अभियान चलाउन भने पनि हामी तयार। तर यो राष्ट्र बचाउनको लागि र जनतालाई सुरक्षित गर्नको लागि हामी एउटा नयाँ शक्ति नबनेसम्म हामी विश्राम लिनेवाला छैनौँ। आदरणीय जनसमुदाय।